प्रदर्शनका कारण त्रिपुरेश्वर, थापागाउँ, पुरानो बसपार्क, पुतली सडक, कमलादी, नयाँ बानेश्वर, कोटेश्वर, कुपन्डोल र पुलचोक भएर चल्ने सवारी साधनलाई वैकल्पिक सडकको व्यवस्था गरिएको थियो। प्रदर्शनका कारण जाम हुनु त स्वाभाविक थियो, तर वैकल्पिक मार्ग प्रयोग भएका कारण सर्वसाधारणले पनि केही कम शास्ति पाएका थिए। यी रुटबाट चल्ने सवारी चापका कारण महानगरीय ट्राफिक महाशाखाले वैकल्पिक बाटोको प्रयोग गर्न सवारी चालकलाई सुझाएका थिए। प्रहरीले सिंहदरबार पूर्वी गेटतर्फबाट आउने सवारी साधनलाई नयाँ बानेश्वर, कुपन्डोलबाट माइतीघर हुँदै सिंहदरबार आउने सवारी साधनलाई करिडोर र बानेश्वरबाट आउने सवारी साधनलाई शङ्खमूलतर्फको वैकल्पिक बाटोको व्यवस्था गरिएको थियो। पुरानो बस पार्कबाट सिंहदरबार हुँदै थापाथली र नयाँ बस पार्कतर्फ जाने सवारी साधनलाई पद्मोदय मोडबाट डाइभर्सन गरिएको थियो भने भद्रकालीबाट आउने सवारी साधनलाई त्रिपुरेश्वरतर्फ पठाइएको थियो।
पाटनबाट आउने गाडीहरूलाई कुपन्डोल थापाथली हुँदै माइतीघर नआएर थापाथलीबाट त्रिपुरेश्वर भएर अनि मेन कोर एरियामा छिराएको छौँ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा केही समय अलिक प्रेसर भएको छ, तैपनि ट्राफिकहरू म्याक्सिमम् ट्राफिक डिप्लोइमेन्ट भएको हुनाले सहज तरिकाले ट्राफिक फ्लो गराएको छौँ हामीले।
त्यस्तै पुतली सडक सिंहदरबार हुँदै चल्ने सवारी साधनलाई न्यू प्लाजाबाट अनामनगर, थापा गाउँ हुँदै नयाँ बानेश्वरतर्फ पठाइएको थियो, जसका कारण यस क्षेत्रमा आवत जावत गर्ने आम सर्वसाधारण मर्कामा परेका थिए।